सिटिजन्स इन्साइट्सको 19औं श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। नमस्ते, म Ashok Raj Wagle, Head Consortium and Infrastructure Banking Unit। आज मसँग आजको इन्ट्रेक्सनमा पार्टिसिपेट गर्दै हुनुहुन्छ लुम्बिनी प्रदेशका प्रदेश प्रमुख, त्यस्तै मधेस प्रदेशका प्रदेश प्रमुख। म दुवैजनालाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद सर।
अब ढिलो नगरिकन सरहरूलाई आफ्नो परिचयबाट आजको चाहिँ पोडकास्ट सुरु गर्नुको लागि सबैभन्दा पहिला म प्रदीप सरबाट सुरु गर्छु।
नमस्कार, म प्रदीप कुमार श्रेष्ठ। मेरो जन्मस्थान चाहिँ बुटोल, स्याङ्जा हुँदै बुटोलमा अहिले बसोबास भनौँ। म चाहिँ ब्याङ्किङ क्यारियर 57 सालबाट फाइनेन्स कम्पनीबाट एज अ सिम्पल एसिस्टेन्ट लेभलबाटै सुरु गरेको र मेरो 27 वर्षको ब्याङ्किङ दौरानमा विभिन्न आरोह अवरोह पार गर्दै सिटिजन्स ब्याङ्कमा अहिले प्रदेश प्रमुख, लुम्बिनी प्रदेश प्रमुखको रूपमा कार्यरत छु। र यो प्रदेश प्रमुखको सौहार्दता कहाँबाट मिल्यो भने, सौभाग्यता कहाँबाट मिल्यो भन्दाखेरि म सिटिजन ब्याङ्कमा र तिनाउ मिसन डेभलपमेन्ट ब्याङ्क मर्ज गरिसकेपछि म त्यहाँ तिनाउ मिसनको सिइओ थिएँ। सिइओ भइसकेपछि यहाँ मर्ज भयो। मर्ज भइसकेपछि चाहिँ हामी यो सिटिजन्स ब्याङ्कको लुम्बिनी प्रदेश हेर्ने गरेर म बसेको थिएँ। बिचमा चाहिँ म काठमाडौँ पनि केही वर्ष बागमतीको प्रदेश प्रमुख भएर बसेँ र अहिले फेरि ब्याक टु लुम्बिनीको प्रदेश प्रमुखको रूपमा कार्यरत छु। यो नै मेरो परिचय भन्दा हुन्छ।
हस्, धन्यवाद प्रदीप सर। म आफ्नो परिचयको लागि म प्रदेश नम्बर मधेस प्रदेशका प्रमुखलाई अनुरोध गर्छु।
सर्वप्रथम मलाई यो पोडकास्टमा हिस्सा दिने अवसर दिनुभएकोमा म मेरो सामान्य सिइओ सर र म्यानेजमेन्ट टिमलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो नाम नितेश खड्गी हो, म वीरगन्जको बासिन्दा हो। अनि मेरो स्कुलिङदेखि लिएर मैले उच्च शिक्षा वीरगन्जमै पढेँ र त्यसपछि मैले ब्याङ्किङ करियर 2064 साल सिद्धार्थ ब्याङ्कबाट सुरु गरेँ। मैले त्यसपछि किस्ट ब्याङ्क हुँदै एनआइसी ब्याङ्क, सनराइज ब्याङ्क हुँदै म सिटिजन ब्याङ्कमा आइपुगेँ। अनि यहाँ सिटिजन ब्याङ्कमा काम गरेको 2 वर्ष 2 महिना जति भयो। म सिटिजन ब्याङ्कमा कार्यरत अहिले मधेस प्रदेशमा प्रदेश प्रमुखको रूपमा काम गरिरहेछु र म मेरो अन्तर्गतमा 29वटा शाखाहरू चाहिँ छन्, जसलाई म तिनीहरूको व्यवस्थापनहरू गर्ने र व्यापार विस्तारहरू गर्ने कार्यहरू गर्दै आइरहेको छु।
हस्, आज हामीसँग प्रदेश प्रमुखहरू हुनुहुन्छ। हाम्रो लुम्बिनी प्रदेश चाहिँ आफैमा सबैभन्दा ठुलो र धेरै ब्रान्च नेटवर्क भएको प्रदेश हो। म प्रदेश सरलाई चाहिँ लुम्बिनी प्रदेश प्रमुखको रूपमा कार्यरत रहँदा मुख्य मुख्य जिम्मेवारी के कस्ता रहन्छन् त्यो अलिकति भनिदिनु हुन अनुरोध गर्छु।
अब नर्मल्ली ब्याङ्किङमा काम गर्नुपर्ने कामहरू त भइहाल्यो होइन। र त्यसमा मेरो लुम्बिनी प्रदेशमा सिटिजन्स ब्याङ्कको 51वटा ब्रान्च छ। हाम्रो 12वटा लुम्बिनी प्रदेशको जिल्लामा हामी 3वटामा नेटवर्क छैन भने अरू 9वटामा चाहिँ हाम्रो नेटवर्क पुगेको छ। रोल्पा होइन, दाङ, रोल्पा, गुल्मी र अर्घाखाँची 3वटा जिल्ला हामीले कभर गरेका छैनौँ, अरू सबै कभर भएको छ। र यसमा रेस्पोन्सिबिलिटीमा हेर्दाखेरि बिजनेस ग्रोथ हामीले फर्स्ट प्रायोरिटी दिन्छौँ र सिटिजन्स ब्याङ्कको मोटो छ बाहिर इमेज भित्र सिस्टम भन्ने सिइओ सरको जुन मोटो छ र जाउँ बजार बढाउँ व्यापार भन्ने मोटो छ, यसैलाई नै विशेष रूपमा फोकस गरेर स्टाफलाई मोबिलाइज गरेका हुन्छौँ। र हामी प्रत्येक ब्रान्च भिजिटमा स्टाफहरूलाई सिइओ सरको जुन मोटो छ, मिसन टप 10को मोटो होइन, जाउँ बजार बढाउँ व्यापार भन्ने अनि भित्र सिस्टम बाहिर इमेज भन्ने जुन मोटो छ, यसलाई फोकस गरेर ब्रान्चसँग कोअर्डिनेसन गरेर त्यो ब्याङ्कलाई कसरी चिनाउन सकिन्छ, कसरी सिटिजन्स ब्याङ्कलाई लुम्बिनी प्रदेशमा बेटर बनाउन सकिन्छ भन्ने हिसाबबाट हामी लागिरहेका हुन्छौँ। त्यही अनुरूप हामीले हेर्दाखेरि सिटिजन ब्याङ्कको लुम्बिनी प्रदेशमा बिजनेसको हेर्दाखेरि हाम्रो डिपोजिट झन्डै 34-35 अरबको डिपोजिट पुगेको छ। लोन चाहिँ लगभग लगभग 17 अरबको लोन पुगेको छ होइन। हामी 4.5 लाख कस्टमरलाई चाहिँ हामी ब्याङ्किङ डिपोजिट र लोन गरेर झन्डै 4.5 लाख कस्टमरहरू हाम्रो सिटिजन्स ब्याङ्कमा इन्भल्भ भइरहेछ होइन। र यसले गर्दाखेरि सिटिजन्स ब्याङ्कको लुम्बिनी प्रदेशमा जुन जिडिपीको योगदान लुम्बिनी प्रदेशले देशलाई गरिरहेछ, त्यही कन्ट्रिब्युसन चाहिँ लुम्बिनी प्रदेशले सिटिजन्स ब्याङ्कको नेसनल बिजनेसमा चाहिँ कन्ट्रिब्युसन गरेको छ। यही लिडरसिपलाई हामीले बरकरार राख्दै अगाडि बढ्ने योजना पनि छ भविष्यमा। यही छ हाम्रो अहिलेको कन्ट्रिब्युसन हेर्दाखेरि।
हस्, म यस्तै नितेश सरलाई चाहिँ अब मधेस प्रदेश पनि आफ्नै एउटा विशेषता भएको प्रदेश रहेको छ। अब एज अ मधेस प्रदेशको प्रदेश प्रमुख को रूपमा कार्यरत रहँदा सरले चाहिँ के कस्तो जिम्मेवारी लिइराख्नु भएको छ?
अहिले म मधेस प्रदेशमा मेरो मुख्य रोल भनेको मेरो अन्तर्गतमा रहेको 29वटा शाखाहरूको व्यवस्थापन, कर्जा विस्तार र अहिले जुन हाम्रो चल्दो बल्दो हाम्रो जुन निष्क्रिय कर्जालाई व्यवस्थापन गर्ने र कस्टमरहरूको उनीहरूको रिक्वायरमेन्ट अनुसारको उनीहरूलाई सर्भिस दिने र उनीहरूलाई सन्तुष्ट पार्ने नै मुख्य मेरो कार्य हो अहिलेको। अनि त्यो भन्दै हाम्रो अहिले मधेस प्रदेशमा हाम्रो व्यापारको सङ्ख्याको नम्बर भनेको 43 अर्ब जति छ, 24 अर्ब 20 करोडको डिपोजिट छ भने अनि लोन हाम्रो कर्जा 18 अर्ब 80 करोड जतिको छ। अनि हामीहरू टोटल टिम भनेको 230 जनाको हाम्रो टिम छ मधेस प्रदेशमा र सबैजना सरले भनेअनुसार सिओ सरको जुन मिसन छ, मिसन टप 10 र ब्याङ्कलाई कसरी राम्रो बनाउन सकिन्छ त्यो प्रति हामीहरू सब प्रतिबद्धता जगाउँदै हामी अगाडि बढेको छौँ।
हस्, त्यसै सिलसिलामा हामी सरले भनिहाल्नुभयो हाम्रो ब्रान्चको नेटवर्क 29वटा मधेस प्रदेशमा रहेको छ भने त्यो बाहेक अरू बिजनेस पोइन्टहरू हाम्रो टच पोइन्ट्सहरू हुन्छ जुन जहाँबाट हामीले कस्टमरलाई सर्भिस दिने पोइन्ट्सहरू चाहिँ के कस्ता रहेका छन् मधेस प्रदेशमा?
यस्तो हुन्छ सर, हाम्रो मधेस प्रदेशको मुख्य व्यापार हुने चाहिँ क्षेत्रहरू भनेको कृषि हो एउटा नम्बर 1, जहाँबाट हामीलाई ठुलो लोनको एक्सपोजरहरू पनि हामीले पाएको छौँ, स्याङ्सन लोन। किनकि मधेसमा प्रायः जसो 80% लोन भनेको 50 लाखभन्दा तलै नै हुन्छ। सब सानो कर्जाहरू, फास्ट ट्र्याक लोन, हाम्रो कोड अफ लोनहरू बढी जान्छ त्यहाँ। अनि सानो व्यवसायको कर्जाहरू, सानो तथा मझौला कर्जाहरू पनि त्यहाँ बढी नै जान्छ। बोर्डर एरिया भएको हिसाबमा वीरगन्ज साइडतिर हाम्रो इम्पोर्ट बेस्ड बिजनेसहरू पनि राम्रो नै छ। र त्यो भयो डिपोजिट यता लोनको पार्टमा होइन, डिपोजिटको पार्टमा हाम्रो मधेसमा प्रायः जसो सबै घरको एकजना सदस्य चाहिँ वैदेशिक रोजगारको लागि विदेश जाने गर्छन् र रेमिटान्स हाम्रो डिपोजिटको एउटा मुख्य सोर्स हो त्यहाँ। अनि जसले गर्दाखेरि हाम्रो डिपोजिट यत्रो बढ्नुको कारण चाहिँ एउटा रेमिटान्स नै हो, किनकि रेमिटान्सले हामीलाई धेरै सहयोग पुर्याएको छ। र आगामी दिनहरूमा हजुरले जुन भन्यो टच पोइन्टहरू अरू के के स्कोप भन्यो भने म त यो कृषि र सानो मझौला कर्जा र रेमिटान्स यसलाई नै निरन्तर रूपमा दिएर अझै यसलाई इन्हान्स गर्न सक्यो भने अझै हाम्रो लोन र डिपोजिट बढ्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद। म अर्को प्रश्न चाहिँ प्रदीप सरलाई राख्न चाहन्छु। जस्तै सरले भनेअनुसार हाम्रो लुम्बिनी प्रदेशमा 51वटा शाखाहरू रहेका छन् भने अरू त्यो बाहेक हाम्रो बिजनेस टच पोइन्टहरू र विशेष गरी चाहिँ कुन सेक्टरले चाहिँ हामीलाई लुम्बिनी प्रदेशको डिपोजिट र लोनमा चाहिँ बढी भूमिका खेलिरहेको छ?
यस्तो छ, हाम्रो लुम्बिनी प्रदेशमा मैले 51 ब्रान्चमा छ, त्यसको साथसाथै हाम्रो 57वटा पस मेसिन पनि छ भने ठाउँ ठाउँमा 34वटा एटिएम मेसिनहरू पनि छ। र अर्को हाम्रो क्रस ब्याङ्किङ टेलर छ होइन, जुन क्युआरबाट टेलर, क्रस ब्याङ्किङ टेलर छ, यस्ता सुविधाहरू पनि ब्याङ्कले दिएको छ, जसले गर्दा अरू ब्याङ्कको कस्टमरले पनि हाम्रो ब्याङ्कबाट आएर क्युआर गरेर क्यास विथड्र गर्न सक्ने फेसिलिटी पनि हामीले दिएका छौँ होइन, क्रस ब्याङ्क भयो भने। त्यस्तै हामीले रेमिटान्सका सुविधाहरू भयो होइन, रेमिटान्सको सुविधाहरू दिइरहेका छौँ। रेमिटान्समा पनि निकै ऊ छ। त्यस्तै हामीले एटिएम कार्ड होइन, भर्चुअल क्रेडिट कार्ड होइन, यस्ता विभिन्न फेसिलिटीहरू अरू ब्याङ्कको भन्दा डिफ्रेन्ट छ। हाम्रो सिटिजन्स ब्याङ्कको फेसिलिटीहरू अरू ब्याङ्कभन्दा केही फरक किसिमको भएको हुँदा कस्टमर तान्न चाहिँ हामीले त्यसले पनि हामीलाई बल मिलेको छ। अर्को हाम्रो क्युआर मर्चेन्ट अहिले भर्खर लेटेस्ट हामीले लन्चिङ गऱ्यौँ क्युआर मर्चेन्ट। यो यसले हामी प्रत्येक ब्रान्च भिजिट गर्न जाँदाखेरि यही भन्छ, अहिले तपाईँको यो गोल्डन अपर्च्युनिटी हो, बिजनेस गर्ने, क्युआर सेल्स गर्ने गोल्डन अपर्च्युनिटी हो। तपाईँहरू यो क्युआर मर्चेन्टलाई क्यास गर्न सक्नुहुन्छ, अरू ब्याङ्कको छैन भनेपछि तपाईँले अरू ब्याङ्कको क्युआरलाई हटाएर तपाईँले यो हाम्रो ब्याङ्कको क्युआरलाई प्रायोरिटी दिएर चलाउनु भयो भने तपाईँको यो फेसिलिटी छ है भनेर पनि तपाईँहरूले मार्केटिङ गर्न सक्नुहुन्छ भन्ने लाइनबाट पनि हामीले ब्रान्चलाई हामी भिजिट गर्न जाँदाखेरि फोनबाट वा यसरी कोअपरेट गरेर आएको छौँ। अब बिजनेस टच पोइन्टबाट यिनै फेसिलिटी सिटिजन्स अरूभन्दा फरक भएकै कारणले अहिले हामीले भर्खरै bank of the year 2025 पायौँ, 24 पायौँ होइन। यो सिटिजन्स ब्याङ्कको फरकपन हो। यो चाहिँ हामी सर्वसाधारणलाई गर्वका साथ भन्नुपर्छ, हामी 20वटा कमर्सियल ब्याङ्कमा लगातार दुई पटक भर्खरै पाएका छौँ, त्यो पनि अरूले भन्दा फरक विधामा काम गरेर। अनि कतिपयले नेगेटिभ कुरा पनि गरेका छन्, प्रोफिटेबिलिटी छैन, तर त्यो प्रोफिटेबिलिटी सबै कुरा होइन भने पर्फर्मेन्स पनि अर्को कुरा हो भन्ने लाइनबाट हामीले कतिपय कस्टमरहरूलाई बुझाउँछौँ। पर्फर्मेन्स प्रोफिटेबिलिटी भनेको त मार्केटले डिसाइड गर्ने कुरा हो भने पर्फर्मेन्स भनेको कुरा होइन, डिफ्रेन्सियल भन्ने कुरा म्यानेजमेन्टको क्यापेबिलिटीको कुरा हो होइन। त्यसैले म्यानेजमेन्टले फरकपनले म्यानेज गरेको कारणले हामीले साउथ एसियामा फिफ्थवटा देशमध्ये हामीले पनि त्यसलाई विन गर्न सक्यौँ। यो नै हाम्रो फरकपन हो भन्ने लाइनबाट पनि हामीले ब्रान्चहरूलाई तपाईँले यसरी मार्केटिङ गर्नुहोस् भनेर पनि हामीले भनिरहेको हुन्छौँ। र हामीले पनि हामीसँग कतिपय प्रमोटरहरू आउँछन्, के हो होइन भन्ने कुराहरू क्रस क्वेसन गरिरहेको हुन्छन्, हामी तिनीहरूलाई पनि चिरिरहेको हुन्छौँ। यो हो होइन, प्रोफिटेबिलिटी भनेको त अहिले देशको सिनारियो यो छ, यो कारणले गर्दा हामी अहिले तत्काल हामी लसमा भए पनि हाम्रो नन पर्फर्मिङ लोनको कारणले हो, तर यो उठ्यो भने हामी फेरि प्रफिटमा जान्छौँ भन्ने लाइनबाट पनि हामीले यसलाई कन्भिन्स गरिरहेका हुन्छौँ होइन। यसरी हामीले सिटिजन्स ब्याङ्कलाई कसरी बेटर गराउन सकिन्छ भन्ने लाइनबाट मेरो लिडरसिपमा लुम्बिनी प्रदेशमा पिबिओसँग होइन, बिएमहरूसँग र ब्रान्चका कर्मचारीहरूसँग मिटिङ बस्दाखेरि पनि यो लाइनबाट चाहिँ हामी कुरा गरिरहेका हुन्छौँ।
हस्, निश्चय पनि सरले भने जस्तै हामीले दुई पटक लगातार रूपमा चाहिँ ब्याङ्क अफ the इयरको अवार्ड जित्न सफल भएका छौँ। हामी सबैलाई त्यसको बधाई पनि छ र त्यसको वास्तवमा चाहिँ म्यानेजमेन्टको एउटा लङ टर्म कमिटमेन्टको त्यसले रिफ्लेक्सन गर्छ, न कि हाम्रो जुन प्रफिटेबिलिटीमा एउटा क्वार्टरमा देखेको प्रफिटको त्यसको रिफ्लेक्सन होइन, त्यो हाम्रो एकदमै लङ टर्म कमिटमेन्टको रिफ्लेक्सन्स हो। त्यसलाई सबैजनाले र स्टेक होल्डरहरूले त्यसरी नै जज गरिरहनु भएको जस्तो पनि लाग्छ। अब यता कता मिडियामा एक दुईवटा कुराहरू त आइ नै हाल्छन् ब्याङ्कको प्रति। हुन्छ, म यसै क्रममा चाहिँ अर्को प्रश्न चाहिँ म नितेश सरलाई राख्न चाहन्छु। अहिलेको जल्दो बल्दो समस्या र सरले अघि आफ्नो भनाइमा पनि राख्नुभयो रिकभरी र एनपिएल म्यानेजमेन्ट। अब मुख्य मधेस प्रदेशमा चाहिँ हामीले यो कस्तो स्ट्राटेजी लिएर चाहिँ अहिलेको यो एनपिए म्यानेजमेन्टको र रिकभरीको कुराहरूलाई अगाडि बढाइरहेछौँ?
सर्वप्रथम सर, यो यसमा हामीले रिकभरी म्यानेजमेन्टमा हामीले अहिले गरिरहेको कार्यहरू कस्तो छन् म तपाईँलाई हाम्रो ठ्याक्कै हाम्रो प्रदेशकै हामी स्ट्राटेजी नै हामी सेयर गर्छौँ। जस्तै अब हामीले अहिले रिकभरीमा आफ्नो सबै अकाउन्ट्सहरूलाई चाहिँ वान बाई वान मोनिटर गरिरहेछौँ होइन। जसरी कुन अकाउन्टहरू बिग्रिरहेको छ त्यसलाई कसरी मोनिटर गर्ने, हामीले प्रोभिन्स लेभलबाट ब्रान्च लेभलसँग कनेक्ट गरेर एउटा एउटा अकाउन्ट वाइज नै हामी त्यसमा डिस्कस गर्छौँ, तिनीहरूलाई भेट्न जान्छौँ। स्ट्राटेजी भनेको सिम्पल छ, भिजिट बढाउने, घर जाने, उनीहरूलाई एभ्रिडे कनेक्ट गर्ने, पैसाको लागि ताकेता गर्ने। यदि कोही कस्टमरहरू अहिलेको सिनेरियो अनुसार, अहिलेको सिचुएसन अनुसार उनीहरूलाई समस्या परेको छ भने तिनीहरूलाई हामी राष्ट्र ब्याङ्कले दिएको सहुलियत अनुसार रिसेड्युल गर्ने, रिस्ट्रक्चर गर्ने त्यो काम पनि गरिदिरहेको छ। तर कोही अटेरी छ, कुरा सुन्दैन, पैसा भएर पनि तिर्न खोज्दैन भने त्यो त हामी कानुनी प्रक्रिया जुन राष्ट्र ब्याङ्कले जुन रिकभरी गाइडलाइन्स अनुसार हामीले जे गर्नुपर्ने कार्यहरू छ हामी त्यो गरेर चिठी काट्नु भयो, पत्रिकामा छाप्ने, अनि निलामी प्रक्रियामा जाने, त्यो कार्यहरू गरेर पनि एनपिए निष्क्रिय कर्जालाई हामीले चाहिँ सुधार गर्नतिर हामी लागेका छौँ। अनि अर्को कुरा चाहिँ हामीले अहिले लोनको स्क्रिनिङमा पनि अलिकति टाइट नै गरेको छौँ कि, जस्तै एउटा त बिग्रेकोलाई कसरी सपार्ने एउटा पार्ट भइहाल्यो, अब चाहिँ कसरी बिग्रिन नदिने पार्टलाई पनि हामीले चाहिँ एकदमै ध्यानपूर्वक चाहिँ काम गरिरहेको छौँ। किनकि अहिले हामी नयाँ लोन गर्दाखेरि सुरुमै चनाखो भएर पहिला कस्टमरको ब्याकग्राउन्ड चेक नै फर्स्टमा गर्छ। पहिला पहिला त के गर्थ्यो भने कोही लोन लिन आउनु बित्तिकै लाल पूर्जा बोकेर कुदिहाल्ने जग्गा हेर्न, त्यस्तो काम चाहिँ अहिले भइरहेको छैन। अहिले त कस्टमर को हो त्यो पहिला पत्ता लगाउँछौँ, कर्जा सूचना केन्द्रमा उसको सिआइसी पहिला निकाल्छौँ, अरू ब्याङ्कमा लोनले चाहिँ स्टेटमेन्ट रिभ्यू गर्छ, त्यसपछि त्यो ठिक छ भने मात्रै हामी सेकेन्ड स्टेपमा उसलाई अरू डकुमेन्टको लागि पूर्जा, लाल पूर्जा ल्याउनु, इन्कमको डकुमेन्ट ल्याउनु भन्छौँ। त्यसपछि हामी त्यो प्रक्रियामा गएर चाहिँ अनि लोन प्रोसेस गरेर अगाडि बढाउँछौँ। त्यो एउटा पार्ट भइहाल्छ। अनि अर्को हाम्रो विगत 8-9 महिनादेखि चाहिँ हाम्रो अब हेड अफिसकै हाम्रो सिओ सरकै निर्देशन अनुसार हाम्रो एउटा नयाँ CCU unit, credit underwriting unit भनेर नयाँ फर्म भएको छ। 50 लाखसम्मको लोन त्यो युनिटले नै हेर्ने र एप्रुभ गर्ने गर्छ। त्यो युनिट आइसकेपछि पनि हामीलाई चाहिँ एज अ पिएम हामीलाई चाहिँ के सजिलो भएको छ भने एउटा मोनिटरिङको पार्टमा होइन, एउटा राम्ररी हेरिदिने पार्टमा चाहिँ र एप्रुभ गरिदिने पार्टमा उहाँहरूले ठुलो सहयोग पुऱ्याउनु भएको छ। त्यो एउटा माइलस्टोन नै डिसिजन जस्तो लाग्छ मलाई, जसले गर्दा एज अ हामी पिएमहरूलाई चाहिँ त्यो पार्टमा चाहिँ सजिलो भएको छ काम गर्न र एउटा रोकथाम पनि भयो, सुरुमै नराम्रो कस्टमर नै भित्र छिरेन। अनि त्यसले गर्दाखेरि यो दुईवटा स्ट्राटेजीले हामी चाहिँ अगाडि बढेको छ।
हस्, एउटा चाहिँ स्क्रिनिङको टाइटदेखि लिएर अब भइरहेकोलाई चाहिँ त्यसलाई फलोअप गरेर त्यसमा चाहिँ वान बाई वान कस्टमरसँग चाहिँ भिजिट गर्ने, भिजिट बढाउने, त्यो प्रक्रियाबाट चाहिँ हामीले मधेस प्रदेशमा चाहिँ हाम्रो एनपिएल म्यानेजमेन्टको लागि चाहिँ स्ट्राटेजीहरू बनाइरहेका छौँ। यस्तै यस्तै स्ट्राटेजी हुन त रिकभरीको स्ट्राटेजीहरू मिल्दोजुल्दो नै प्रदेश पछि फरक हुने त होइन, तर यसमा थप अरू केही स्ट्राटेजीहरू लुम्बिनी प्रदेशबाट चाहिँ लगाइरहेछौँ कि हामीले?
हजुर। अब यसमा धेरै कुराहरू नितेशजीले भनेअनुसार हाम्रो रिकभरी पोलिसी छ होइन, ब्याङ्कको रिकभरी पोलिसी छ, नेपाल राष्ट्र ब्याङ्कको गाइडलाइन छ, त्यो गाइडलाइनलाई नै हामी फलोअप गर्छौँ। भने एउटा फरक डिफ्रेन्ट म के गर्छु भन्दाखेरि मेरो पहिला पनि भन्ने गरेको थिएँ, म 3 लेयर स्ट्राटेजी भन्छु म चाहिँ होइन। 3 लेयर स्ट्राटेजीमा फर्स्ट ब्रान्चबाट गर्छौँ हामी, ब्रान्चको बिएमहरूलाई होइन रेगुलर फलोअप गराउनको लागि keep and touch customer, defaulter कस्टमरहरू वा तपाईँको ट्रिगर कस्टमरहरूसँग रेगुलर फलोअप गर्ने उनीहरूलाई लगाउँछौँ। त्यसपछि सेकेन्ड फेजमा हामी उसलाई लगाउँछौँ, के अरे त्यहाँ रिकभरी युनिट छुट्टै छ, रिकभरी युनिटलाई पठाउँछौँ। त्यसपछि थर्ड युनिटमा चाहिँ बल्ल म र पिबिओ दुईवटा गर्छौँ। र हामीले रेगुलर बिएमहरूसँग किप एन्ड टचमा रहेर के छ स्ट्याटस भन्ने कुरा फोनबाट वा भेटेर रेगुलर किप एन्ड टचमा लिएर आउँछौँ। र अर्को हामीले के गर्छौँ भन्दाखेरि अहिले अलिक थ्रेट छ होइन, मार्केटमा थ्रेट छ, तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो होइन, थ्रेट छ। एउटा प्रसाई ग्रुप भनेर आउँछ, अर्को फेरि तपाईँको माइक्रो फाइनेन्स ग्रुप भनेर आउँछ। योभन्दा झन्डै एक महिना अगाडि त मलाई क्याबिनमै आएर पिट्नै आयो होइन, एउटा 50-60 जनाको दल बल लिएरै। र त्यसलाई पनि मैले कन्भिन्स गरेर चिया खुवाएर पछि पठाएँ, किनभने हामी सिचुएसन अनुसार चल्ने हो होइन। उनीहरूलाई पनि 40-50 जना आएको थियो, पुलिस आएको थियो, पुलिसलाई पनि तपाईँको थ्रेट दिने त्यस्तो टाइपको ग्रुप आएको थियो होइन। म चेयरमा थिएँ, चेयरमै मलाई पिट्न आउने, झम्टिन आउने त्यस्तो टाइपको थ्रेटहरू थियो होइन। त्यसलाई पनि मैले बिस्तारै कन्भिन्स गर्दा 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 पहिला तिनीहरूको कुरा राख्न दिएँ। फर्स्ट हामीले गर्नुपर्ने रिकभरीमा के भन्दा हामी एग्रेसिभ भयो भने हामी कुटाइ खाने सम्भावना पनि अहिले ब्याङ्करले हुन्छ, तर फर्स्ट अफ हामीले उनीहरूको कुरा सुन्नुपर्छ, कस्टमरले के भनिरहेछ, उसले के खोजिरहेछ भने फुल उनीहरूको कुरा सुन्ने, अनि सुनिसकेपछि उनीहरू थाक्छन्, थाकिसकेपछि अनि बल्ल आफ्नो स्ट्राटेजीको अनुसार बिस्तारै उनीहरूलाई पेल्दै जाने होइन। त्यो गर्छु मैले एउटा होइन, पेल्दै जाने। त्यसरी पछि चाहिँ मैले उनीहरूलाई चिया खुवाएर हाम्रै मोडालिटी अनुसार पैसा तिर्ने गराएर होइन, त्यो ग्रुपलाई कन्भिन्सिङ गराएर अहिले बिस्तारै पैसा तिर्दैछ। अहिले तपाईँ कहीँ हामी एग्रेसिभ भएर लागिरहेको हुन्छौँ भने कहीँ चाहिँ कस्टमरलाई कन्भिन्स गरेर उनीसँग रिलेसनसिप बिल्डअप गराएर गरिरहेको हुन्छ। त्यसै एउटा तपाईँको एनबिए बुक गर्दाखेरि एउटा क्लाइन्ट थियो, तपाईँको 4 किल्ला वडाले दिनै मान्थेन, 4 किल्ला दिनलाई त्यहाँ गएर 4 किल्ला ल्याऊ भन्दा म यहीँ झुन्डेर मर्छु भन्दैन वडा कार्यालयलाई होइन। अब त्यस्तै म मर्निङ वाकमा जाँदाखेरि के हो भन्दाखेरि एकजना एकदम उसको क्लोज मान्छे भेट भयो होइन, क्लोज मान्छे भेट भएपछि मैले उसलाई कन्भिन्स गरेँ, यस्तो यस्तो स्थिति छ, तपाईँको बहिनीको चाहिँ अब लिलाम हुँदैछ होइन, उहाँले यसो भन्नुहुन्छ, तर भविष्यमा जसरी पनि त्यो लोन त उसले तिर्नै पर्छ होइन, ढिलो चाँडो हो, त्यस कारण तपाईँले एउटा भाइटल रोल खेलिदिनु पऱ्यो भनेर त्यो साथीलाई भनेपछि उसले हुन्छ म खेलिदिन्छु भने अरू नेक्स्ट डे मैले अफिसमा बोलाएँ। अफिसमा बोलाएपछि अर्जुनलाई, रिकभरी हेडलाई मैले के भन्दा, तिमी अब हामी ब्रान्चबाट पनि उसलाई टच हुँदैन, म पनि टच हुँदैन, अब तिमी फ्यामिली रिलेसनबाट जाऊ भनेर उसलाई पठाएँ। त्यसपछि ऊ चाहिँ कन्भिन्स गरेर पछि चाहिँ एनबिए बुक गर्न पनि दियो होइन। र अहिले चाहिँ त्यो लोन पनि हामी अब एनबिए सेलको लागि उनै राजी भएर अहिले भर्खर हिजो एउटा बिट पनि परेको छ होइन। त्यो नाम अहिले यहाँ लिइनँ मैले फोरममा होइन, किनभने फेरि भोलि उसको स्ट्याटस सेक्रेसीको कुराहरू हुन्छ होइन। अहिले एनबिएको लागि बिट पनि हिजो परे प्रोसेसमा 10% पनि डाउन गरिसकेको छ होइन। यसरी चाहिँ हामी स्ट्राटेजिकल्ली क्लाइन्ट हेरेर, सिचुएसन हेरेर र परिस्थिति हेरेर कहाँ हामीले हान्ने, हिट गर्ने र कहाँ हामी कन्भिन्स गरेर कस्टमरसँग पर्सनल टचमा रहने र त्यसलाई बिस्तारै कन्भिन्स गर्दै रिकभरी गर्ने भन्ने स्ट्राटेजीबाट नै लागिरहेछौँ। हुन त रिजल्ट तुरुन्तै आएको छैन होइन, तर बिस्तारै आउँछ भन्ने कुरामा चाहिँ हामी कन्फिडेन्स छौँ।
हस्, सरले आफ्नो भनाइहरूमा चाहिँ रिकभरीमा अहिले हामीले प्र्याक्टिकली फेस गरेका च्यालेन्जेसहरूलाई पनि एकदम उजागर गर्नुभएको छ। यी लगायतका अब यो थ्रेट्सहरू र पर्सनल लेभलका जुन धाक धम्कीहरू छन्, यी बाहेक पनि हामीले प्रदेशमा अरू प्र्याक्टिकल च्यालेन्जेसहरू चाहिँ हामीले के कस्तो अनुभव गरेका छौँ?
अब प्र्याक्टिकल च्यालेन्जमा यस्तो छ, अब रिकभरी गर्न जाँदाखेरि अहिले लुम्बिनी प्रदेश अलिकति आर्थिक हिसाबमा भनौँ वा व्यापारिक हिसाबमा अलिकति शिथिल अवस्थाको स्थिति छ। किन मेजर कारण के भन्दाखेरि त्यहाँ इन्टरनेसनल एयरपोर्ट बन्यो होइन, र अर्को तपाईँको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बन्यो। दुईवटा बन्न सुरु हुँदाखेरि त्यहाँको र प्रदेशको राजधानी पनि बुटोल भएको कारणले गर्दाखेरि एकदम जग्गाको भाउ चाहिँ एकदम बुम भयो र अर्को त्यहाँका सबै मान्छे होटल व्यवसायमा एकदम आकर्षित भयो र ब्याङ्कहरूले पनि त्यही अनुसार होटल व्यवसायलाई एकदम फोकस गरेर लगानी गर्यो र भ्यालुएसन पनि प्रोपर्टीको भ्यालुएसन त्यही रेन्जमा बढ्यो होइन। र तर अहिले के भयो भन्दाखेरि इन्टरनेसनल एयरपोर्ट बन्यो तर चलेन होइन, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बन्यो तर एउटा कार्यक्रम पनि भएन। त्यसले गर्दा त्यहाँको होटल व्यवसायहरू एउटा धाराशाही भयो भने एक भने अर्को जग्गाको भाउ पनि 40% जति डाउन भयो र अर्को किनबेच पनि छैन। किनबेच तपाईँको एउटा जग्गा बेच्नु पऱ्यो भने ग्राहक पाउनै मुस्किल हुन्छ होइन। यसले गर्दाखेरि इकोनोमी चाहिँ अलिकति ऊ छ। अर्को जेनजीको आन्दोलनपछि वा भनौँ कोभिडपछि व्यापारीहरू पनि धेरै प्लान हुने होइन, उद्योगी व्यापारीहरूको छोराहरू पनि विदेश जाने होइन। यसले गर्दाखेरि उद्योग व्यवसाय पनि बिस्तारै धाराशायी होइन, कन्ज्युमरहरूको डेफिसिट, कन्ज्युमरहरू नहुने होइन, यसले गर्दा व्यापार व्यवसाय पनि अलिकति धाराशायी भएको हुँदाखेरि रिकभरीमा धेरै च्यालेन्ज छ होइन। तर च्यालेन्जमा अवसर हुन्छ भन्दै हामी चाहिँ त्यो च्यालेन्जलाई फेस गर्दै अगाडि बढिरहेछौँ होइन। च्यालेन्ज हुन्छ तर रिजल्ट आएको छैन। रिजल्ट आएको छैन भन्दाखेरि पनि के छ भन्दाखेरि एसएमई लोनहरू उठिरहेको अवस्था छ होइन, एसएमई लोनहरू उठिरहेको छ। कर्पोरेट लोनहरूमा केही गाह्रो भएको छ र कर्पोरेटमा हामी त्यो लुम्बिनी प्रदेशको रिकभरीमा हामी कोलाबोरेटिभ हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो होइन। त्यही हिसाबमा हामी हेड अफिस, प्रोभिन्स र ब्रान्च तिनवटै भिडिरहेछौँ होइन। तर भिड्दा भिड्दै पनि रिजल्ट देखिएको छैन। प्रोभिन्समा ब्याङ्कको प्रोभिन्समै अलिकति एनपिएमा लुम्बिनी प्रदेश अलिक हाई छ होइन। र त्यसलाई म्यानेज गर्नको लागि हामी टिम, प्रदेशको टिम अहोरात्र खटिरहेछौँ होइन। हामी मार्केटमा दौडिरहन्छौँ होइन। अहिले उहाँले भने जस्तै अहिले हामीलाई तपाईँको फाइल एप्रुभिङको अथोरिटी नभइसकेपछि हाम्रो फोकस बिजनेस प्लस रिकभरी। अहिले बिजनेस पनि अझै स्टप भएको हुँदाखेरि रिकभरीमै फोकस छ। हामी टिम नै मार्केटमा दौडिरहन्छौँ, ब्रान्चमा दौडिरहन्छौँ, क्लाइन्टहरू भिजिट गर्न जान्छौँ। यी प्रक्रिया आउँछ। निकट भविष्यमा सायद केही पोजिटिभ बेटर रिजल्ट आउँछ कि भन्ने हामीमा त्यसमा आशावादी भएर अगाडि बढिरहेको छ।
बेटर रिजल्ट। हजुर हजुर हस्, यो रिकभरीको च्यालेन्जेस र यो आर्थिक शिथिलताले जुन रिकभरीको च्यालेन्जेसहरू हामीलाई थपेको छ त्यो त अब लुम्बिनी प्रदेशमा मात्रै होइन, मधेस प्रदेशमा पनि त्यसको चाहिँ देशव्यापी रूपमै त्यसको असरहरू रहेको छ। तर पनि क्षेत्रगत हिसाबले हेर्दाखेरि लुम्बिनी प्रदेश र मधेस प्रदेशमा फेरि धेरै फरकहरू देखिन्छ। अब मधेस प्रदेशले चाहिँ यो रिकभरीको च्यालेन्जेसहरू चाहिँ कस्तो फेस गरेको छ?
यस्तो छ सर, हामीले सरले भनेअनुसार मधेसमा पनि ठुलो च्यालेन्ज नै छ रिकभरीको होइन। तर हामीले सबै अकाउन्ट्सहरूमा चाहिँ अलिकता विशेष रूपमा काम गरेर अब सबै ठाउँ भौगोलिक रूपमा सबै ठाउँमा फरक हुन्छ कस्टमरहरू होइन। अब मधेस प्रदेशमा पहिलेदेखि नै हाम्रो क्लाइन्ट बेस पनि पहिलेदेखि नै अलिकति राम्रो राम्रै थियो, त्यही भएर रिकभरीमा हामीलाई पहिले नै कहिले त्यस्तो समस्या आएन। अहिले आएर अलिकति समस्या अलिअलि आइरहेछ ठुलो, जसमा पनि ठुलो क्लाइन्ट्सहरूले गरेर अलिअलि समस्या आएको, नत्र भने हाम्रो रिकभरीमा सबै चिज राम्रो नै भइरहेको थियो, पैसाहरू पनि टाइममा उठ्ने। अहिले विभिन्न कारण, आर्थिक स्थितिको कारणले होइन, देशको इकोनोमीको कारणले पनि कस्टमरहरूलाई गाह्रो भएको छ। जेनजी आन्दोलन भएदेखि लिएर हरेक चिज पोलिटिकल इन्स्टेबिलिटीले गरेर पनि गाह्रो भएको छ, जसले गर्दा पैसाहरू अहिले उठिरहेको छैन। तर अहिले सुधारको केही सिम्टम्सहरू देखिरहेको छ। पहिला कस्टमरहरू पैसा नतिर्ने, अटेरी गर्ने भन्ने हुन्थ्यो भने अब हामीले रिकभरी मात्रै फोकस भइसकेपछि, रिकभरी एक्सन्सहरू लिएपछि, चिठी काट्ने, पत्रिकामा छाप्ने गरेपछि पैसाहरू उठि पनि रहेको छ। त्यस्तो होइन कि हाम्रो इफोर्ट वेस्ट भएको त त्यस्तो छैन, इफोर्ट हामी लगाइरहेछौँ र त्यसको रिजल्टहरू बिस्तारै आइरहेको छ। हामी अब यो पुसमा र राम्रो रिजल्ट आउँछ भन्ने एउटा एक्सपेक्टेसनमै छौँ। अनि त्यही लाइनमा अब त्यस्तो त म फरक देख्दिनँ। सरले भनेअनुसारै हामीले पनि त्यही तिनवटा भर्टिकल त्यही च्यालेन्जेस नै हो होइन। हेड अफिससँग हाम्रो प्रोभिन्सको कोर्डिनेसन र प्लस ब्रान्चको कोर्डिनेसन मिलेर हामीले काम गर्दै आइरहेछौँ। र त्यही भन्दै मलाई लाग्छ इम्प्रुभमेन्ट चाहिँ सबै नै हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, निश्चय पनि। अब यो सधैँ यही अवस्थाको अर्थतन्त्र त पक्कै पनि रहँदैन होइन, अर्थतन्त्रका पनि आयामहरू चाहिँ परिवर्तनशील रहेका छन् होइन। यस्तै क्रममा चाहिँ अब रिकभरीलाई एकैछिन छोडेर अब हामी चाहिँ हाम्रो ब्याङ्कको पनि पछिल्लोचोटि हामीले धेरै त्यसमा सिओ सरले पनि स्ट्रेस गरिरहनु भएको हुन्छ। हामीले डिजिटल ब्याङ्किङलाई चाहिँ एकदमै एग्रेसिभ रूपमा चाहिँ अगाडि बढाइ पनि राखेका छौँ। लुम्बिनी प्रदेशमा चाहिँ यो डिजिटल ब्याङ्किङको फ्रन्टमा चाहिँ हामीले कस्ता सेवाहरू र कस्ता कामहरू चाहिँ अगाडि बढाइरहेका छौँ?
अब डिजिटल ब्याङ्किङ त हाम्रो ब्याङ्कको मैले अघि हामी एवार्डै त्यसैबाट खाइरहेछौँ होइन। भने डिजिटल ब्याङ्कको जुन उद्देश्य छ, जुनले जुन रणनीति लिएर सिओ सर चल्नु भएको छ होइन, त्यही रणनीतिमा प्रोभिन्सहरू पनि चल्ने हो। त्यसकारण हामी डिजिटल प्रत्येक ब्रान्चमा जाँदाखेरि अहिले हामी के भन्छौँ भन्दाखेरि अहिले नयाँ लोन छैन, डिपोजिट पनि ब्याङ्कलाई अहिले चाहिएको छैन। अब हामी कहाँ फोकस हो त भन्दा हामी डिजिटल ब्याङ्किङ र रिकभरीमै फोकस हो होइन। प्रत्येक ब्रान्चलाई अब तिमी अरू टार्गेट मिट नगर, तर डिपोजिट के अरे ट्रान्जेक्सन ब्याङ्किङको वा तपाईँ डिजिटल ब्याङ्किङको चाहिँ टार्गेट मिट गर है भन्ने हाम्रो इन्स्ट्रक्सन प्रत्येक ब्रान्च भिजिटमा हुन्छ। भने एउटा अर्को हामी झन्डै 1.5 लाख जति हामी mobile banking ATM mobile banking बेचिसकेका छौँ होइन, 1.5 लाख जति कस्टमरलाई भने जस्तै झन्डै एटिएम 1 लाख जति त एटिएममा पनि बेचिरहेको छौँ होइन। त्यसै हामीसँग अरू क्युआर के अरे मेरो डिम्याटहरू छ होइन, त्यस्तै तपाईँको मेरो सेयरहरू, सियासबाहरू होइन, यस्तो पनि हामी व्यापक रूपमा बेचिरहेको छौँ होइन। र हाम्रो के छ भन्दाखेरि जुन एभ्री एकाउन्ट ट्रान्जेक्सन एकाउन्ट भन्ने छ नि, त्यो डिपोजिट मार्किङको वा ब्याङ्कको मोटो हो, त्यसलाई नै हामीले ब्रान्चहरूलाई यसलाई फलोअप गर वा तिमीहरूको कल्स यहाँबाट हेड अफिसबाट कल गर भन्ने त्यसको के गर्यो होइन, तिमीहरूको मन्थली माइन्युटमा त्यो इन्भल्भ छ कि छैन भन्ने किसिमको क्रस चेकिङ गर्छौँ। र यसरी हामीले ब्याङ्कको जुन उद्देश्य छ, स्ट्राटेजी छ, त्यसलाई चाहिँ कसरी बेस्ट गर्न सकिन्छ भनेर हाम्रो टिम लागिरहेको हुन्छ होइन। र हामीले जस्तै अघि मैले भनिसकेँ भर्चुअल क्रेडिट कार्ड होइन, यो हाम्रो लागि एकदम गोल्डन अपर्च्युनिटी जस्तो लाग्छ कि होइन। त्यसकारण अरू ब्याङ्कको छैन, हाम्रो मात्रै छ भने यसलाई तिमीहरूले क्यास गर न होइन भन्ने हिसाबबाट हामीले गरिरहन्छौँ होइन। यी कुराहरूलाई हामीले त्यसैले ब्याङ्कको उद्देश्य के छ त्यसलाई हामी फोकस गरेर प्रोभिन्सको उद्देश्यलाई हामी लागिरहन्छौँ र त्यससँग ट्रान्जेक्सन ब्याङ्किङमा राम्रो छ होइन हाम्रो ब्याङ्कको, र प्रदेशको पनि राम्रै छ जस्तो मलाई लाग्छ होइन।
डिजिटल ब्याङ्किङको प्रडक्ट त प्रदेशगत रूपमा मात्रै नभइकन अब ब्याङ्कले हामीले डिजिटल ब्याङ्किङको प्रडक्टहरू त अब सेन्ट्रली त्यसलाई प्रडक्ट बनाएर अब सबै ब्रान्चेसहरूमा रोल अन गरेका छौँ। अब मधेस प्रदेशले पनि त्यो प्रडक्टहरूलाई आफ्नो ब्रान्चेसहरूको थ्रु चाहिँ पक्कै पनि हामीले सेल गरिरहेछौँ। अलिकति फरक चाहिँ आफूलाई चाहिँ कुन चाहिँ डिजिटल ब्याङ्किङको एभिन्यूमा चाहिँ मधेस प्रदेश अलिक बढी अब्बल, अरू प्रदेशभन्दा बढी अब्बल छ जस्तो लाग्छ?
सर, हाम्रो पहिला मधेस प्रदेशमा कस्तो खालको कल्चर छ भने पहिलेदेखि नगदमा कारोबार गर्ने बढी, अनि नगद नै प्रिफर गर्ने, जहाँ पनि नगद नै चाहिने, ब्याङ्कमा पनि नगदै बोकेर जाने। तर अहिले ATM card, mobile banking, internet ब्याङ्किङको मागहरू चाहिँ मधेसमा पनि बढ्दै गएको छ। अनि जसो बढ्नुको कारण चाहिँ अब हाम्रो ब्याङ्क, हाम्रो इफोर्ट पनि हो जस्तो लाग्छ मलाई, किनकि ब्याङ्क नै डिजिटल ब्याङ्किङ, अब सिओ सरले जहिले पनि digital click banking to brick banking to click banking भनेर भन्नुहुन्छ। हामीले त्यो फलो गर्दै अब कस्टमरहरू ब्याङ्कमा नआएर हामीहरू कस्टमरको हात हातमा पुग्नु पऱ्यो, मोबाइलमा पुग्नु पऱ्यो र सेवा दिनु पऱ्यो भन्ने चाहिँ उहाँको मोटोलाई हामीले अगाडि बढाउँदै हामीहरू बजार जान्छौँ, खाता खोल्छौँ। मेन अब हाम्रो डिजिटल ब्याङ्किङमा हामीले राम्रो गर्नुको कारण भनेको नम्बर अफ अकाउन्ट हामीले बढी खोल्छौँ जस्तो लाग्छ मलाई। खाता खोल्नेमा हामी बढी प्राथमिकता दिन्छौँ, अगाडि नै छौँ र जति खाता खुल्छ त्यति नै हामीले डिजिटल ब्याङ्किङको प्रडक्टहरू सेल गर्न सक्छौँ जस्तो लाग्छ। अनि विगतको हामी फर्स्ट भनौँ न कि 2 वर्षदेखि नै हामीले डिजिटल ब्याङ्किङ राम्रो गर्दै आएको छौँ। गत साल पनि हामीले 6वटा हाम्रो मेजर टार्गेट्स हुन्छ डिजिटल ब्याङ्किङको, त्यसमा 5वटा टार्गेट हामीले एचिभ नै गरेछौँ। हामीले अब प्रादेशिक रूपमा एचिभ गर्नुको मतलब चाहिँ ब्रान्चहरू सबैले राम्रो गरेर त्यो भएको होइन। हाम्रो अब तपाईँले जुन भन्नुभयो कुन चाहिँ फ्रन्टमा राम्रो छ भन्दाखेरि हाम्रो सबै फ्रन्टमा राम्रो छ भन्नु पर्यो। मोबाइल ब्याङ्किङ होस्, क्युआर होस् होइन, अनि तपाईँको इन्टरनेट ब्याङ्किङ, डिम्याट सबैमा हामीले राम्रो गरेछौँ र अहिलेसम्म पनि यो अहिले 5 महिनामा पनि हामीले डिजिटल ब्याङ्किङ राम्रै गर्दै आइरहेको छौँ र यो वर्ष पनि हामीले राम्रै नै गर्छौँ जस्तो मेरो आशा छ र
हस् हस्, thank you. म अब प्रसङ्गलाई फेरि अलिकति अब डिजिटल ब्याङ्किङ रिकभरीबाट अलिकति अब फाइनेन्सियल लिट्रेसीतिर जाउँ हामी। अब फाइनेन्सियल लिट्रेसीको पार्टमा पनि हामीले रिमोट एरियामा अब हामीले ठाउँ ठाउँमा अब रिमोट रिमोटमा पनि हामीले ब्रान्चहरू खोलेका छौँ होइन। अब विशेष गरी लुम्बिनी प्रदेशको सन्दर्भमा हामीले विभिन्न पहाडी जिल्लाहरूमा पनि जुन लुम्बिनी प्रदेश फैलिएको छ त्यो ठाउँहरूमा पनि अरू ब्रान्चहरू, अरू ब्याङ्कहरू नभएको ठाउँहरूमा पनि ब्रान्चहरू हामीले इस्टाब्लिस गरेर सर्भिसहरू प्रोभाइड गरिराखेका छौँ। र यो ब्रान्च खोल्ने मात्रै होइन कि त्यसलाई फाइनेन्सियल लिट्रेसीमा चाहिँ हामीले कसरी चाहिँ कार्यक्रमहरू अगाडि बढाइरहेको छौँ त्यहाँ प्रदेशमा?
फाइनेन्सियल लिट्रेसीलाई गर्दा हामी धेरै हाम्रो इयरली प्रोग्रामै हुन्छ होइन, जस्तै कर्पोरेट कम्युनिकेसन डिपार्टमेन्टसँग कोअर्डिनेसन हुन्छ र कर्पोरेट कम्युनिकेसन डिपार्टमेन्ट हेडले चाहिँ हामीलाई प्लानहरू माग्नुहुन्छ होइन, के छ तपाईँहरूको डिजिटल ब्याङ्किङमा प्लान भनेर मागिराख्नुहुन्छ होइन। त्यसमा चाहिँ हामी प्रत्येक ब्रान्चलाई क्याटेगोराइज गरेर यो ब्रान्चले फाइनेन्सियल लिट्रेसी प्रोग्राम गर्ने भन्ने हुन्छ होइन। तर त्यो ब्रान्चहरूले स्कुल कलेजहरूमा जानुहुन्छ होइन, तपाईँको महिला समूह होइन, अनि त्यस्तै गाउँको तपाईँको अर्को कुनै एनजिओहरू होइन, यस्तो समूहहरूसँग कोअर्डिनेसन गर्नुहुन्छ र त्यो कोअर्डिनेसन गरेर हाम्रो ब्याङ्कको डिजिटल ब्याङ्किङलाई फाइनेन्सियल लिट्रेसी अन्तर्गत प्रमोट गर्ने हिसाबले होइन त्यो क्लासहरू लिनुहुन्छ होइन। त्यही अनुसार हामी चाहिँ प्रत्येक ब्रान्चहरूलाई चाहिँ यो फाइनेन्सियल लिट्रेसी अन्तर्गत डिजिटल ब्याङ्किङलाई प्रमोट गर्ने गरी प्लानहरू चाहिँ गरिरहेको हुन्छौँ र त्यही प्लानमा चाहिँ हामी चलिरहेको हुन्छौँ।
हजुर, निश्चय पनि हाम्रो चाहिँ काम खालि व्यापार मात्रै, आफ्नो व्यापार मात्रै गर्ने होइन कि होइन, आफ्नो सोसियल रेस्पोन्सिबिलिटी पनि हो।
सोसियल रेस्पोन्सिबिलिटी पनि।
हाम्रो फाइनेन्सियल लिट्रेसी चाहिँ हाम्रो कम्युनिटीलाई, हाम्रो सोसाइटीलाई चाहिँ कन्भे गर्नु, आफूले जानेको कुराहरू उहाँहरूलाई सिकाउनु र ब्याङ्किङप्रति नै उहाँहरूको चाहिँ जुन अवेरनेस इन्क्रिज गरेर लिएर जानु नै, फेरि त्यसले फेरि हामीलाई नै हाम्रो व्यापार गर्नलाई नै फेरि सहयोग पुर्याउँदै जाने कुराहरू हो। निश्चय पनि मधेस प्रदेशमा पनि हामीले फाइनेन्सियल लिट्रेसीको कार्यक्रमहरू सञ्चालन गर्छौँ र त्यसलाई चाहिँ वार्षिक क्यालेन्डर अनुसारै हाम्रो कार्यक्रमहरू भइ नै रहेको छ।
हजुर सर, भइरहेछ सर। हामी त्यो वार्षिक क्यालेन्डर अनुसार पनि भइरहेछ र त्यो लगतै हामीले एडिसनली के गर्छौँ भने हजुर जुन रिमोट एरियामा गएर हामीहरू अलिकति रिमोट एरियामा गएर डोर टु डोर प्रोग्रामहरू जस्तो पनि गर्छौँ।
हजुर
त्यो door to door account, door to door प्रोग्राममा गएर हामीले खाता सञ्चालन मात्रै नगरेर हामीहरूले त्यहाँ लिट्रेसी प्रोग्राम पनि गर्ने गर्छौँ। जस्तै अलिकता सहरभन्दा अलिक भित्र गाउँमा गएर त्यहाँ खाता भनेको के हो, बचत भनेको के हो, ऋण कसरी लिने हो होइन, बचत कसरी गर्ने, अहिले यो डिजिटल ब्याङ्किङमा कसरी सेवाहरू के के हुन्छन्, अहिले डिजिटल फ्रडहरूको बारेमा पनि हामी चाहिँ अवगत गराउँछौँ उहाँहरूलाई होइन। त्यो कार्यहरू चाहिँ हाम्रो मेजर ठुल्ठुलो ब्रान्चेसहरूले त्यो गरिरहेछ र आगामी दिनहरूमा हामी त्यो गर्ने नै छौँ। किनकि हामी ब्याङ्कमा काम गरिसकेपछि हामीले समाजप्रति पनि दायित्व हाम्रो हुन्छ जस्तो लाग्छ। जति हामीले त्यो अवेरनेस फैलाउन सक्यो त्यति नै समाज शिक्षित भयो भने यो सबैजना विकसित हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, एकदम एकदम। अब अलिकति प्रसङ्गलाई चाहिँ हाम्रो टिम अपतिर लिएर जाउँ। हाम्रो अब हामी सरहरू लिडरसिप पोजिसनमा बसेर प्रदेशको प्रमुखको रूपमा कार्यरत रहिरहँदाखेरि हाम्रो स्टाफहरूको मोटिभेसन, हाम्रो स्टाफहरूको रेकग्निसन, त्यस्ता कुराहरूलाई चाहिँ अथवा भनौँ न समग्र प्रदेशको टिमवर्कलाई चाहिँ सरले कसरी अगाडि बढाइरहनु भएको छ?
अब समग्र प्रदेशको टिमवर्कलाई भने म कन्टिजेन्सी एप्रोचबाटै अगाडि बढ्छु होइन। मेरो सिद्धान्त पहिलादेखि नै कन्टिजेन्सी एप्रोच हो र अहिले टिममा पनि आइसकेको छैन, तर म अहिले पनि कन्टिजेन्सी एप्रोचै लगाउँछु। कहिले म अलिकति हार्ड हुन्छु भने कहिले सफ्ट हुन्छु, सिचुएसन अनुसार मैले चाहिँ स्टाफहरूलाई मोबिलाइज गरेको हुन्छु होइन। कतिपयले त भन्छ प्रोफेसर सफ्ट हुनुभयो भन्छ, तर सफ्ट अन्तर्गत पनि म त्यहाँ पेलिरहेको हुन्छु कि उनीहरूलाई टार्गेट एचिभमेन्टको लागि चाहिँ उनीहरूलाई हाँसेरै पनि मेरो सिद्धान्त के भन्दाखेरि कर्मचारीलाई गाली गरेर थर्काएर भड्काएर भन्दा पनि हाँसेरै पनि उसलाई प्रेसराइज क्रिएट गर्न सकिन्छ, उसँग घुलमिल भएर पनि प्रेसराइज क्रिएट गर्न सकिन्छ भन्ने मेरो मान्यता मेरो पहिलादेखि नै थियो र त्यो मान्यता अहिले पनि छ होइन। त्यही मान्यता अनुसार मैले लिडरसिप चाहिँ लुम्बिनी प्रदेशको सिटिजन्स ब्याङ्कको लिइरहेको छु र सबै टिमलाई नै कोअर्डिनेसन गरेर कोअपरेट गरेर होइन, हातेमालो गरेर अगाडि बढाउने गरी र अगाडि बढाउने। सिटिजन्स ब्याङ्कलाई मैले अघि पनि भने सिटिजन्स ब्याङ्क लुम्बिनी प्रदेशमा डिपोजिटमा टप 3-4 मा होला होइन, तर लोनमा चाहिँ टप 5-6 मा छ होइन। भने सिओ सरको मिसन टप 10 भन्ने नारालाई लुम्बिनी प्रदेशले पुरा गरिदिएको छ होइन।
पुरा गरेको छ। हजुर, हो
यही अनुसार के हो त भन्दा टिम हो होइन, टिमले नै गर्दाखेरि भएको, म एक्लै गर्दा भएको होइन। त्यही लिडरसिपलाई, नेतृत्वलाई चाहिँ म निरन्तरता दिँदै सबैसँग हातेमालो गरेर अगाडि बढ्ने भन्ने नै मेरो सिद्धान्त छ। र बिचमा प्रदेश प्रमुखको हिसाबले हेर्दाखेरि हेड अफिस र ब्रान्चको चाहिँ पुलको काम मैले निर्वाह गर्नुपर्छ भन्ने मैले बुझेको छु र त्यो ब्रिजको काम चाहिँ म निर्वाह गर्ने गरी नै अगाडि बढिरहेको छु।
हो, हस्, प्रदीप सरको लामो अनुभव छ। आफै पनि अहिले प्रदेश प्रमुखको रूपमा रहे पनि तिनाउ मिसन डेभलपमेन्ट ब्याङ्कको सिइओको रूपमा चाहिँ र तिनाउ विकास ब्याङ्कको सिइओको रूपमा चाहिँ लामो अनुभव सरले सँगाल्नु भएको छ र ती अनुभवहरूले चाहिँ अहिले हाम्रो एज अ होल सिटिजन ब्याङ्कको लुम्बिनी प्रदेशको लिडरसिपलाई अगाडि बढाउनलाई चाहिँ सरले निकै महत्त्वपूर्ण भूमिकाहरू खेलिरहनु भएको छ। म यस्तै प्रश्न चाहिँ नितेश सरलाई पनि राख्न चाहन्छु। मधेस प्रदेशमा चाहिँ हाम्रो स्टाफको मोटिभेसन्स र स्टाफको टिम वर्क्सलाई चाहिँ हामीले चाहिँ कसरी अगाडि लिइराखेका छौँ?
सर, यसमा म भन्नुपर्दा म आफै एउटा डेमोक्रेटिक नेचरको लिडर हो होइन। म खालि बिएमको मात्रै कुरा नसुनेर सानो लेभलको स्टाफहरू पनि कुरा सुन्छु। मिटिङ्सहरू म जहिले पनि भिजिटमा जाँदाखेरि सबैलाई राखेर नै कन्डक्ट गर्छु, सबैको फिडब्याक लिन्छु र त्यो फिडब्याकलाई इम्प्लिमेन्ट पनि गर्ने गरेको छु होइन। अनि कसरी मोटिभेट गर्नुहुन्छ भन्नुहुन्छ भने म स्टाफहरूलाई ब्याङ्कको गोलसँग उनीहरूको ग्रोथलाई अलाइन गरिदिन्छु। जस्तै हाम्रो ब्याङ्कलाई अब कति, जस्तै हाम्रो प्रदेशलाई कति टार्गेट मिट गर्नु छ, ब्रान्चलाई कति मिट गर्नु छ, ल यसरी टार्गेट मिट गरेपछि तिम्रो ब्रान्चले राम्रो गरेपछि तिमीहरूको पनि राम्रो हुन्छ, तिमीहरूको व्यक्तिगत ग्रोथ पनि हुन्छ होइन, त्यसरी हुन्छ भनेर तिनीहरू त्यसरी अलाइन गर्छ। जसले राम्रो गर्छ उनीहरूलाई रिवार्ड पनि गर्ने गर्छ, किन जसले राम्रो गरेको छ, जुन ब्रान्चले राम्रो गर्छ त्यो ब्रान्चको स्टाफको अटोमेटिकली राम्रो नै हुन्छ, टाइमली प्रमोसन हुने, ग्रोथ हुने। जुन जुन ब्रान्चहरूले राम्रो गरेछ त्यो स्टाफहरूलाई इन्डिया भ्रमणमा ट्रेनिङको लागि पठाउने। यो वर्ष मात्रै मलाई लाग्छ यो 5 महिनामा मेरो 8जना स्टाफहरू चाहिँ इन्डिया भ्रमण ट्रेनिङ गरेर आइसक्यो जस्तो लाग्छ। त्यो राम्रो काम, त्यो स्टाफहरू भनेको राम्रो काम गर्ने स्टाफहरू भएको हिसाबमा गएको, त्यो पनि एउटा मोटिभेसन फ्याक्टर हो होइन। र म अरू स्टाफहरूलाई अरू के भन्छु भने यसरी नै हामीले अलिकति मेहनतले ब्याङ्कको गोललाई आफ्नो गोल सोचेर काम गऱ्यो भने चाहिँ सबैलाई फाइदा हुन्छ जस्तो लाग्छ।
हजुर, निश्चय पनि। अब जति पनि हामीले इन्डिभिजुअल्ली मैले यो कुरामा चाहिँ यसरी स्ट्राटेजी लिइराखेको छु भनेर फोकस गरे पनि हाम्रो समग्र सबै प्रदेश प्रमुखहरूले चाहिँ आफ्नो टिमलाई मोटिभेटेड राख्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेलेर आफ्नो टिमलाई मोबिलाइज गरिरहनु भएको छ र त्यही अनुसार चाहिँ रिजल्ट चाहिँ अब कुनै फ्रन्टमा काहीँ डिपोजिटमा चाहिँ राम्रो एक्सेप्सनल रिजल्टहरू देखिरहेछ, काहीँ रिकभरीमा अझै बढी देखिरहेछ, काहीँ डिजिटल फ्रन्ट्सहरूमा देखिरहेछ। निश्चय पनि यो चाहिँ टिम वर्क्सले नै हो हाम्रो ब्याङ्कलाई अगाडि बढाउने। यहाँहरू सबैको रोल चाहिँ त्यो टिमलाई झन् एज अ प्रदेश प्रमुख लिएर जानु चाहिँ एकदमै महत्त्वपूर्ण रोल रहेको छ। म तपाईँहरूलाई धेरै धन्यवाद पनि दिन चाहन्छु र हामी आजको श्रृङ्खलाको चाहिँ अन्तिम चरणमा चाहिँ पुग्दैछौँ र म अन्तिममा सरहरू दुवैजनालाई चाहिँ आफ्नो भनाइहरू केही कुराहरू राख्न चाहनुहुन्छ भने चाहिँ थप अनुरोध गर्छु।
धन्यवाद यो फोरमलाई युज गर्न दिनुभएकोमा होइन, सिटिजन्स ब्याङ्क म्यानेजमेन्ट टिमलाई र अशोकजी कोअर्डिनेटरबाट चलाउनु भएको छ, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो यही फोरमलाई युज गर्दै अहिलेको विषम परिस्थितिमा के छ भन्दाखेरि ब्याङ्कलाई एउटा फरक नेचरबाट हेर्ने समाजको दृष्टि छ र व्यापारीहरूको जुन दृष्टि छ त्यसलाई चिर्नको लागि ब्याङ्क भनेको पब्लिक प्रपर्टी हो। यहाँ प्रमोटरको जम्मा 10% 15% सेयर होल्ड छ भने अरू सबै निक्षेपकर्ताको डिपोजिट हो। निक्षेपकर्ता भनेको नेपालको 3 करोड जनता हो। जनताको पैसा ब्याङ्कमा छ। ब्याङ्कको त्यही जनताको पैसालाई ब्याङ्कले एउटा पुलको रूपमा आवश्यक पर्ने उद्यमीलाई, व्यापारीलाई होइन, तपाईँको शैक्षिक क्षेत्र विद्यार्थीलाई होइन, त्यस्तै अरू इन्टरप्रिनियरहरूलाई होइन, यिनीहरूलाई चाहिँ लगानी गरिदिएको छ। र ब्याङ्क देशको आर्थिक मेरुदण्ड हो। ब्याङ्क बिग्रियो भने देशको अर्थतन्त्र नै धाराशायी हुन्छ। त्यसकारण सबै उद्योगी व्यापारीहरूले ब्याङ्कलाई आफ्नो सहयात्रीको रूपमा बुझिदिनु हुन अनुरोध गर्छु। यदि ब्याङ्क भएन भने यहाँको व्यवसाय चल्न सक्दैन। ब्याङ्क डुब्यो भने यहाँको व्यवसाय पनि डुब्ने हो, यहाँको आर्थिक अवस्था पनि डुब्ने हो, यहाँ पनि सिद्धिने हो, देश पनि सिद्धिने हो। त्यसकारण म यही फोरमबाट होइन, यो सिटिजन्स ब्याङ्कको यो जुन पोडकास्ट फोरमबाटै युज गरेर म यो कुरा धेरै ठाउँमा पहिला सिइओ हुँदा पनि भन्ने गर्थेँ होइन, यो पब्लिक प्रपर्टीलाई बचाउने हाम्रो दायित्व हो होइन। यहाँ एबिसिडी एउटा सिइओ होला, भोलि अर्को सिइओ हुन्छ, एउटा प्रदेश प्रमुख होला, अर्को प्रदेश प्रमुख आउँछ, तर ब्याङ्क जीवन्त रहनुपर्छ। ब्याङ्क भएन भने देशको अर्थतन्त्र नै धाराशायी हुन्छ र त्यो अर्थतन्त्र धाराशायी हुनु भनेको चाहिँ यहाँको पब्लिकको पैसा डुब्ने हो, अनि देशको अर्थतन्त्र डुब्ने हो। र ब्याङ्क भएन भने यहाँहरूले व्यवसाय गर्न पनि सक्नुहुन्न। आजभन्दा देशमा यो ब्याङ्क नहुँदाखेरि दुईवटा वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क र कृषि विकास ब्याङ्क, तिनवटा हुँदाखेरि हामी बच्चा हुँदाखेरि के हुन्थ्यो भन्दा एउटा टोकन ब्याङ्कमा चेक प्रेजेन्ट गरेको एउटा टोकन लिएर घुम्दाखेरि आफूलाई ठुलो गर्व महसुस गर्थ्यौँ र ऋण लिनको लागि धेरै गाह्रो हुन्थ्यो र डिपोजिट गर्नको लागि पनि एउटा रिफरेन्स चाहिन्थ्यो, एउटा दुईवटा रिफरेन्स चाहिन्थ्यो भने अहिले हामी सहज ब्याङ्किङ एक्सेस पाइरहेछौँ। अनि पब्लिक ब्याङ्क आएको छ, ब्याङ्कले सहज एक्सेस पाइरहेछ, पब्लिकले सहज एक्सेस पाइरहेछ। यहाँले हिजो गाडी चढ्ने मान्छे प्रायः भेटिन्थेन, साइकल चढ्ने मान्छे प्रायः हुन्थ्यो, मोटरसाइकल चढ्ने मान्छे भेटिन्थेन, साइकलमै हुन्थे, पैदल हुन्थे। भने अहिले हेर्नु घर घरमा गाडी छ। के कारणले भन्दाखेरि ब्याङ्क सहयात्रीको रूपमा यहाँहरू समक्ष आएको छ। अनि यहाँसँग 40% पैसा भयो भने 60% ब्याङ्कले लगानी गरिदिएको छ। घर बनाउने यहाँहरूसँग 30% छ भने 70% ब्याङ्कले लगानी गरिदिएको छ र घर बनाउन सम्भव छ र बल्ल तपाईँको गाडी किन्न सम्भव छ। त्यस्तै उद्योग व्यवसायमा यहाँसँग 20% पैसा भयो भने 80% ब्याङ्कले लगानी गरिदिएको छ, तब यहाँहरूको उद्योगको मालिक हुन सक्नु भएको छ। यदि ब्याङ्क नभयो भने तपाईँले त्यो 80% कहाँबाट फन्ड रेज गरेर उद्योग व्यवसाय सञ्चालन गर्न सक्नुहुन्थ्यो? तपाईँले कहाँबाट 60% फन्ड रेज गरेर गाडी चढ्न सक्नुहुन्थ्यो? कहाँबाट यो काठमाडौँमा यत्रो बिल्डिङहरू भन्थे, होइन? बुटोलमै केही पनि थिएन, बुटोलमा त्यत्र त्यत्र बिल्डिङहरू सबै ब्याङ्कको फन्डिङबाटै भनेपछि ब्याङ्कको पनि आफ्नो प्रपर्टी होइन, पब्लिकको प्रपर्टी हो। पब्लिकको प्रपर्टीलाई यहाँहरूलाई जम्मा गरेर उद्यमी, व्यवसायी, घर बनाउने होइन र शैक्षिक क्षेत्र लगायत सेक्टरमा लगानी गरिदिएको छ र सर्टेन पर्सेन्ट मार्जिन ब्याङ्कले कमाएको छ र त्यो कमाएको रकम पनि तपाईँ सर्टेन पर्सेन्ट रकम पनि एज अ होल पर्सेन्टेजमा गर्ने हो भने 5% 10% भन्दा डिभिडेन्ड खाएको छैन। अरब कमाए पनि लगानीकर्ताले थोरै मात्र रिटर्न पाएको छैन र यहाँहरूको व्यवसायबाट त्यो रिटर्न हेर्नुहुन्छ भने 15-20% भन्दा तल हुँदैन भने व्यवसायको रिटर्न पनि ब्याङ्कले लिएको छैन, ब्याङ्कका प्रमोटरले लिएको छैन भने त्यसैले यहाँहरूले ब्याङ्कलाई सहयात्रीको रूपमा बुझिदिन अनुरोध गर्छु र अनुरोध गर्न यही फोरम चाहिँ पोडकास्टबाट म सम्पूर्ण उद्योगी व्यवसायहरूलाई अनुरोध गर्दै ब्याङ्कलाई सहयात्रीको रूपमा बुझी हातेमालो गरेर देशको अर्थतन्त्र सबल गराउन, उद्योग व्यवसाय विस्तार गर्न म चाहिँ अनुरोध गर्छु।
हस्, धन्यवाद प्रदीप सर। म त्यस्तै अन्तमा आफ्नो भनाइहरू राखिदिनको लागि नितेश सरलाई पनि अनुरोध गर्छु।
अब यो हामी अन्तिम चरणमा पुगिसक्यो होइन। म अब धेरै समय नलिएर म के भन्न चाहन्छु भने म आफ्नो सिटिजन्स ब्याङ्ककै फ्यामिलीलाई नै के भन्न चाहन्छु भने अब यो वर्ष जसरी हामीले 2 वर्ष लगातार ब्याङ्क अफ the year जित्यौँ, यो वर्ष पनि यस्तो हामी सबैजना मिलेर काम गरेको, आउने वर्ष पनि हामी नै ब्याङ्क अफ the year जितौँ र त्यसको लागि चाहिँ सबै साथीहरूले मेहनत गरेर जुन मेहनत पहिला गर्दै आएको छ यो वर्ष पनि अझै मेहनत गरेर अनि ब्याङ्कको जुन हाम्रो गोल छ, जुन हामीले एचिभ गर्न खोजेको छ यो वर्ष डिपोजिटमा, लोनमा, निष्क्रिय कर्जामा, त्यो सबै हामीले मिट गरेर र डिजिटल ब्याङ्किङमा अझै नयाँ इनोभेसन ल्याउने, जसरी पहिला हामीले ल्याएको थियो त्यसरी हरेक इन्डस्ट्री फर्स्ट प्रोडक्टहरू नै हामीले धेरै ल्याएको छौँ। क्रस ब्याङ्किङ क्युआरदेखि लिएर भर्चुअल क्रेडिट कार्ड धेरै चिज हामीले ल्याएको छौँ। यो वर्ष पनि अझै नयाँ प्रोडक्ट हामी अझै ल्याउँछौँ पनि होला र फर्दर यस्तै मेहनत सबैले गरौँ, किनकि ब्याङ्क रह्यो भने हामी रहन्छौँ। त्यो सबैजना मेहनत गरौँ अनि ब्याङ्कले राम्रो गर्छ, हाम्रो पनि राम्रो हुन्छ। त्यही भन्दै म आफ्नो दुई शब्द यहाँ टुङ्गाउँछु।
हस्, धन्यवाद। आजको श्रृङ्खलामा दुवैजना प्रदेश प्रमुखलाई आफ्नो भनाइहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।